सबैले त्यो जग्गा सार्वजनिक हितको निम्ति प्रयोग गर्नुपर्छ। त्यहाँ कुनै अतिक्रमण भएको छ भने अतिक्रमण मुक्त गर्नुपर्छ। कसैले पनि जग्गा कब्जा गरेको छ भने त्यसको छानबिन हुनुपर्छ। पुरै छानबिन गरेर त्यो जग्गा जनताको स्वामित्व स्थापित गर्ने गरी, राज्यको स्वामित्व स्थापित गर्ने गरी अगाडि बढाउनुपर्छ। यो खयाली पुलाव खाए हुन्छ, यो सबैलाई ध्वस्त पार्छु भनेर सोचेको छ भने आफै ध्वंसको दिशामा अघि बढ्छ।
आफ्नै गृह जिल्ला रौतहटमा अहिले दन्दनी आगो बलिरहेको छ। तस्करहरूले, बिचौलियाहरूले मिलमतोमा बिक्री गर्नेहरूलाई घोक्रे ठाक लाउनुपर्छ, कारवाही गर्नुपर्छ, कडा भन्दा कडा भनेर उहाँले बताएका छन्।
यदि 15 करोड रुपियाँ दिन्छ भने 5% कमिसन माग्ने को को व्यक्तिहरू हुन् तिनीहरूलाई पुरै दण्ड सजाय दिनुपर्छ। आएको पैसा कमिसनमा फसाउने होइन, कमिसन खाने होइन।
अमरेश सिंहले, सांसद अमरेश सिंहले बिचौलिया र तस्करहरू मिलेर बेचिरहेका छन् भन्नुभएको छ।
को को छन् सबैलाई छानबिन गरे भइगयो नि।
जनताको विपक्षमा किन जबरजस्ती उत्रिरहेका छन् क्या त्यहाँका नगरपालिका?
अब त्यसको प्रश्नको मलाई सब सोध्ने हो, यस्ता प्रश्न सोध्ने हो।
अहिले रौतहटको गौर सदरमुकाम गौरमा आगो बलिरहेछ। आगो बल्ने कारण त्यहाँको मेयर जो पहिला नामुद तस्कर थिए, अहिले त्यही मेयरको मिलोमतोमा एउटा नक्कली भारतीयलाई खडा गरेर त्यसलाई नेपाली नागरिकता पर्साबाट दिलाएर त्यसले मोहियानी हक कायम गरेर त्यो जग्गामा चलखेल गर्न खोजिरहेछ। मसँग यो डकुमेन्ट छ, जिल्ला प्रशासन कार्यालय। यस्ता बिचौलियालाई राज्यले यदि कायम गर्यो भने जनता उद्वेलित हुन्छ। के देश बिचौलियाले मात्र चलाउन पाउने, देश तस्करले मात्र चलाउन पाउने? नेपाल पुलिसको जो जो पहिला रौतहटमा बसेको एसपी छन् उसँग सोद्धा हुन्छ कि रौतहटको सबभन्दा ठुलो तस्कर को थियो? उही थियो। अहिले पनि भन्सारको एजेन्ट को छ? उसकै भाइ हो।
कसैको ध्यान थिएन, त्यही माधव नेपाल हो जसले गौर राइस मिलको जग्गा यसलाई सरकारीकरण गर्नुपर्दछ, सार्वजनिक हितमा प्रयोग गरिनु पर्दछ, खेल मैदान बनाउनु पर्छ भनेर क्याबिनेटको निर्णय गरेको हो। त्यो
त्यसले सरकारमाथि नै नैतिक प्रश्न चिन्ह खडा भएको छ।
त एकदम पुरै भूमाफियाहरूको ठुलो खेल हो, ठुलो भ्रष्टाचारसँग जोडिएको छ यो। यो सबै सार्वजनिक जमिनहरू सबै या जङ्गल होस्, नदी किनारको जग्गा होस्, यो सबै समाप्त पार्ने षड्यन्त्र हो। हाम्रो रामचन्द्र पौडेलजी राष्ट्रपति भएर मुलुक त हाँक्नुहुन्न, रामवरण यादवजी राष्ट्रपति भएर मुलुक त हाँक्नु भएको होइन। उहाँहरू त एउटा सम्मानको ठाउँमा बस्नु भएको हो, गर्ने सबै प्रधानमन्त्रीले।
भनेपछि उहाँहरू मूर्ति हो। दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट। अहिले म काठमाडौँको कोटेश्वर निवास माधव कुमार नेपालको घरमा छु। यतिखेर पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका उहाँले आफ्नै गृह जिल्ला रौतहटमा दन्दनी आगो बलिरहेको अवस्था छ र उहाँले अहिलेसम्म मुख खोल्नु भएको छैन यस विषयमा। भूमाफिया र तस्करहरूले मिलेर गौरको मात्र गौरव होइन, रौतहट जिल्लाकै ऐतिहासिक ठाउँ गौर राइस मिल मिलोमतोमा बिक्रीमा लाँदैछ भनेर सांसद अमरेश कुमार सिंह र रौतहट क्षेत्र नम्बर 2 का माननीय किरण कुमार शाह समेतले संसदमा आवाज उठाइसक्नु भएको छ। तर उहाँले चाहिँ अहिलेसम्म किन मुख खोल्नु भएको थिएन र त्यही प्रश्न गर्न आज उहाँको जन्मदिनको अवसरमा शुभकामना दिन आउँदा उहाँलाई सोद्धा, यही प्रश्न सोद्धा तपाईँ किन मुख खोल्नु भएको छैन भन्दाखेरि उहाँले मुख खोल्ने होइन, कलम चलाउने हो। रौतहट जिल्लाको ऐतिहासिक गौर राइस मिललाई बिक्री गर्ने मिलेर मिलोमतोमा तस्करहरूले, बिचौलियाहरूले मिलमतोमा बिक्री गर्नेहरूलाई घोक्रे ठाक लाउनुपर्छ, कारवाही गर्नुपर्छ, कडा भन्दा कडा भनेर उहाँले बताएका छन्। यो हेर्नुहोस्, किन किन दिने यार, दिइहाल्छ नि। नमस्ते नमस्ते।
जन्मदिनको शुभकामना। धन्यवाद।
अध्यक्षज्यू, रौतहटको गौरमा अहिले आगो बलिरहेको छ, तपाईँलाई थाहा छ कि नै? यसो छोट
त्यसैको लागि सोध आउनुभएको तपाईँ? जन्मदिनको कुरा गर्नुहुन्छ नि, अरू कुरा गर्नुहुन्छ, अरू केही छ भने भन्नुहोस्।
त्यस विषयमा मुख खोल्नु भएको छैन। अध्यक्षज्यू, आफ्नै गृह जिल्ला रौतहटमा अहिले दन्दनी आगो बलिरहेको छ। गौर राइस मिल गौरको मात्र गौरव होइन, रौतहट जिल्लाको ऐतिहासिक ठाउँ हो।
यस विषयमा यत्रो दिनदेखि आगो बलिरहेको छ, मुख खोल्नु भएको छैन, किन होला?
मुख खोल्ने होइन, मैले कलम चलाएको, निर्णय गरेको, कसैको ध्यान थिएन। त्यही माधव नेपाल हो जसले गौर राइस मिलको जग्गा यसलाई सरकारीकरण गर्नुपर्दछ, सार्वजनिक हितमा प्रयोग गरिनु पर्दछ, खेल मैदान बनाउनु पर्छ भनेर क्याबिनेटको निर्णय गरेको हो। त्यो बेलाको मुख्य सचिवले अब मलाई भनेको भए कि निजी जग्गा सिधै अतिक्रमण गर्दाखेरि सर्वोच्चले पल्टाइ उल्टाइदिन सक्छ भन्ने थाहा भएको भए म त्यो बेलामा अधिग्रहण गरेर यो के भन्छ क्षतिपूर्ति गरेर गर्ने थिएँ होला। तर अधिग्रहण गर्ने गरियो र गर्ने काम कसले गर्यो? माधव नेपालले, बिना पैसाको। अझै पनि मेरो धारणा के छ भने त्यहाँको मूल जग्गाका मालिकहरू छैनन्, त्यसो हुनाले त्यहाँहरू कसैले पनि आँखा नगाडे हुन्छ। त्यो हो होइन असली कागज या नक्कली कागज, त्यो पुरै राम्ररी छानबिन गर्नुपर्छ। र यदि 15 करोड रुपियाँ दिन्छ भने 5% कमिसन माग्ने को को व्यक्तिहरू हुन् तिनीहरूलाई पुरै दण्ड सजाय दिनुपर्छ। आएको पैसा कमिसनमा फसाउने होइन, कमिसन खाने होइन। त्यसो हुनाले त्यो पैसा त्यही काममा प्रयोग गर्नुपर्छ र त्यो प्रदेश सरकारले या केन्द्र सरकारले, स्थानीय सरकारले सबैले त्यो जग्गा सार्वजनिक हितको निम्ति प्रयोग गर्नुपर्छ। त्यहाँ कुनै अतिक्रमण भएको छ भने अतिक्रमण मुक्त गर्नुपर्छ। कसैले पनि जग्गा कब्जा गरेको छ भने त्यसको छानबिन हुनुपर्छ। पुरै छानबिन गरेर त्यो जग्गा जनताको स्वामित्व स्थापित गर्ने गरी, राज्यको स्वामित्व स्थापित गर्ने गरी अगाडि बढाउनुपर्छ।
नेकपा एकीकृत समाजवादीका मेयर नै हुनुहुन्छ शम्भु शाह, उहाँकै पहलमा भनौँ न अस्ति पत्रकार सम्मेलन गरेर तपाईँले सुन्नु भएको छ कि नै?
छैन,
छैन?
अब जिल्लाकोलाई धेरै त्यो छोडिदिनु, त्यो जिल्लाको त्यो भयो नि निर्णय
सबै कुरा मैले सुन्नै पर्छ भन्ने छैन।
सबै।
डाक्टर अमरेश सिंहले, सांसद अमरेश सिंहले बिचौलिया र तस्करहरू मिलेर बेचिरहेका छन् भन्नुभएको छ।
त्यो को को छन् सबैलाई छानबिन गरे भइगयो नि।
जनताको विपक्षमा किन जबरजस्ती उत्रिरहेका छन् क्या त्यहाँका नगरपालिका?
अब त्यसको प्रश्नको मलाई सब सोध्ने हो, यस्ता प्रश्न सोध्ने हो।
अब पूर्व प्रधानमन्त्री एउटा मात्रै क्वेसन, यहाँले त अब यहाँको जन्मदिनको अवसरमा पर्यावरण जोगाउनुपर्छ भन्दै बिरुवा रोप्नुभयो। अब पाथिभरा क्षेत्रमा 10,200 भन्दा बढी रुख काटिएका छन् जुन ताप्लेजुङमा होइन, यसमा चाहिँ यहाँको धारणा के छ?
अवश्य पनि प्रकृतिको पनि रक्षा गर्नु पर्यो, विकास र संस्कृतिको पनि रक्षा गर्नु पर्यो, सम्मान गर्नु पर्यो, विकासको काम पनि अगाडि बढाउनु पर्यो। तिनटैको बिचमा कसरी सन्तुलन कायम गर्ने भन्ने कुरा सोच्नुपर्छ।
भनेको तपाईँ केबल कार बनाउनुपर्छ भन्ने पक्षमा आउँछ।
म बाटो खोल्नुपर्छ भन्ने पक्षमा हुँ, तर जथाभावी खोल्नु हुँदैन भन्ने पक्षमा छु। जथाभावी होइन, बाटो हुनैपर्छ, तर बाटो हुनुपर्छ भनेपछि खेतीको जग्गा जान्छ, बाटो खोल्ने बित्तिकै रुखहरू काटिन्छ, बाटो खोल्ने बित्तिकै जङ्गल मासिन्छ।
एउटा राष्ट्रिय राजनीतिका विषयमा पनि प्रश्न गरिदिनु।
त्यसैले कहाँ बाटो खोल्ने कहाँ नखोल्ने, कहाँ केबल कार खडा गर्ने कहाँ नगर्ने, ती सबै कुराहरू बसेर राम्ररी सबै पक्षलाई विचार गरिकन टुङ्गो लगाउनुपर्छ। जनताको धार्मिक भावनाको सम्मान पनि गर्नुपर्छ, प्रकृतिको संरक्षण पनि गर्नुपर्छ र विकासको कामलाई पनि अघि बढाउनुपर्छ।
जस्तो अब अहिले एउटा विषय निकै तातेको छ, राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ र गणतन्त्रवादीहरू चाहिँ डराए भन्ने किसिमको चर्चा पनि भइरहेको छ। पर्सि मात्रै नारायणीटीमा पूर्व राजालाई राजगद्दीमा बसाल्छौँ भन्ने सम्मको चर्चा भइरहेको छ, कसरी लिनु भएको छ यसलाई?
त्यो असम्भव कुरा हो। अब इतिहास भइसकेको कुरा फर्केर आउने कुरा छैन। कोही त्याग, तपस्या, बलिदानको प्रतिमूर्ति भए, विकासको महान अभियन्ता भए, त्यस्तो व्यक्तिलाई ल्याएर सरकारको प्रधानमन्त्रीको बनाइदिए हुन्छ। प्रधानमन्त्री नै बन्ने हो। अहिले हाम्रो रामचन्द्र पौडेलजी राष्ट्रपति भएर मुलुक त हाँक्नुहुन्न, रामवरण यादवजी राष्ट्रपति भएर मुलुक त हाँक्नु भएको होइन। उहाँहरू त एउटा सम्मानको ठाउँमा बस्नु भएको हो। गर्ने सबै प्रधानमन्त्रीले,
भनेपछि उहाँहरू मूर्ति हो सर।
उहाँहरू सम्मानित व्यक्तित्व हो, उहाँहरू कार्यकारी होइन। यदि थाहा हुनु पर्यो, कार्यकारी नेपालमा प्रधानमन्त्री हुन्छ।
जस्तो अब एउटा अध्यादेश होल्डमा राखिएको छ अहिले,
संसदमा आउनुपर्छ, संसदमा आउनुपर्छ, चुनाव जित्नुपर्छ, बहुमत ल्याउनुपर्छ।
जस्तो अहिले भूमि सम्बन्धी अध्यादेश होल्ड राखिएको छ होइन, यसले सरकारमाथि नै नैतिक प्रश्न चिन्ह खडा भएको छ।
तर त्यो त एकदम पुरै भूमाफियाहरूको ठुलो खेल हो, ठुलो भ्रष्टाचारसँग जोडिएको छ यो।
यो सबै सार्वजनिक जमिनहरू सबै या जङ्गल होस्, नदी किनारको जग्गा होस्, यो सबै समाप्त पार्ने षड्यन्त्र हो, जसमा जनताको कुरा पनि छ। त जनताहरूमध्ये सबभन्दा पहिलो काम के गर्नु पर्यो भने साँचो घरबार विहीन को को हुन्, सुकुम्बासी को को हुन्, गरिबीको रेखामुनि को को छन्, यसको एउटा प्रमाणपत्र सबभन्दा पहिले वितरण गर्नुपर्छ।
जस्तो नि सरकारमाथि नैतिक प्रश्न पनि उठेको छ, यदि त्यो विधेयक फिर्ता लिन पर्नेको परिस्थितिमा त्यो अवस्थामा सरकारले राजीनामा दिनुपर्ने सम्मको पनि परिस्थिति बन्न सक्छ, के भन्नुहुन्छ तपाईँ?
अनि त्यो नक्कली कसैको छ भने नैतिक प्रश्न खडा भइहाल्छ। त्यो सरकार जसले अत्यन्तै खराब नियत ल्याएर राखेर अध्यादेश ल्याउन खोज्यो, संसदलाई छल्न खोज्यो, अनि संसदको समितिमा विचाराधीन विषय फिर्तै नलिकन अनि त्यसपछि अध्यादेश ल्यायो, त्यो त अत्यन्तै गलत काम गरेको थियो।
अब दल विभाजनको अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ, दल विभाजन तपाईँको पार्टीलाई नै फुटाइदिने गरिकन
त्यो त अब अरूको खुट्टामा बन्चरो हान्नेले आफ्नो खुट्टामा पनि बन्चरो हान्छ भने बुझ्नु पर्यो। षड्यन्त्रकारीहरूको अन्त्य हुन्छ, नाश हुन्छ।
होइन, यसको प्रतिकार गर्छ एकीकृत समाजवादीले?
कुनै पार्टी हाम्रो पार्टी फुट्नेवाला छैन, त्यो भ्रमै नराखे हुन्छ। यो खयाली पुलाव खाए हुन्छ। यो सबैलाई ध्वस्त पार्छु भन्ने सोचेको छ भने आफै ध्वंसको दिशामा अघि बढ्छ।
हस्, धन्यवाद।